राज्य पुनर्संरचना गरेर देश संघीय लोकतान्त्रिक गणतन्त्रात्मक भएको 4 वर्ष बितेको छ भने तीन तहका सरकार बनेको पनि 2 वर्ष बढी भइसकेको छ। तर बाँकेको नेपालगंज उपमहानगरपालिका वडा नम्बर 22 मा रहेको किंगरियन पुरुवा बस्तीमा यी तिनै तहका सरकारमध्ये कसैको पनि उपस्थिति छैन। करिब 250 घरधुरी भएको किंगरियन पुरुवा बस्तीमा अझसम्म कुनै पनि किसिमको विकासका पूर्वाधार पुग्न सकेका छैनन्। बस्तीमा पुग्नका लागि एउटा सानो गल्ली छ जहाँ गाईबस्तु बाँधेर हिँड्न समेत नमिल्ने अवस्था छ। बस्तीका अधिकांश घरहरू कच्ची माटोले पोतिएका छन्। अधिकांश घर खपटाले छाना छाइएको छ। जनसङ्ख्या वृद्धि दर अत्यधिक रहेका यो बस्तीमा प्रतिघर कम्तीमा पनि 7 भन्दा बढी सदस्य रहेका छन्। बस्तीमा अझै पनि पराल तथा खरले छाएका घरहरू देख्न सकिन्छ। मध्य र सुदूरपश्चिमको व्यापारिक केन्द्र नेपालगंज उपमहानगरपालिकाभित्र पर्ने यस बस्तीमा घाँस, बाँस, कपास सहितका आधारभूत आवश्यकता समेत पूरा हुन सकेका छैनन्। वर्षौंदेखि बस्दै आएका स्थानीयले स्थानीय सरकार बनेपछि केही हुने अपेक्षा गरेका थिए, तर उनीहरूलाई स्थानीय सरकारले समेत निराश बनाएको छ।
दिन भर कम संजग लावत है 200-400 कमाई के तो संजय खोई जाते, का किया जाए गरीब है ना, खेती पाती कुछ नहीं, घरे घर है, रोड भी निकाल दे, समस्या वाला तो रोड भी तो है। पानी बरसाते कहाँ पानी उल्टा जाए, कहाँ किया जाए, नाली बनाओ 200 घर तो पर है, वही 50,000 पानी टीन के जानो पुरियान है, उमा कौन मरम्मत बनाए।
आर्थिक रूपमा निकै पछाडि रहेको यस बस्तीमा केही मान्छेले दाउरा बेचेर गुजारा चलाइरहेका छन्। कसैले सानो सानो पसलमा काम गरिरहेका छन् भने रिक्सा चलाएर आफ्नो रोजीरोटी चलाइरहेका छन्। बस्तीमा न त सडकको सुविधा छ, न त खानेपानी, न त बत्तीको नै व्यवस्था छ। पानीको निकासका लागि नाली नहुँदा वर्षायाममा बाटोमा निस्कन समेत समस्या हुने गरेको छ। स्थानीय सरकार बनेपछि सबै कुरा हुन्छ भन्ने आशामा रहेका युवाहरू केही पनि नभएपछि आक्रोशित छन्।
सड़क भी नहीं है और नाली, सबसे पहले तो नाली चाहिए, उसके बाद सड़क, और यहाँ सब सफाई नहीं होता है। पे लग गया फिर भी नगर के हिसाब से काम नहीं हो रहा है, कोई ठीक काम नहीं कर रहा। नहीं क्या है, जो जैसे व्यापार में वैसे ही हिसाब से कर रहे हैं। कोई रिक्शा चलाता है, कोई जंगल से लकड़ी लाता है।
स्थानीय सरकार आइसकेपछि पनि केही नभएको यो बस्तीबारे स्थानीय सरकार बेखबर भन्ने छैन, तर स्थानीय जनप्रतिनिधिहरू पहिलाभन्दा धेरै कुरा भएको भन्दै पन्छिने गरेका छन्। भविष्यका लागि समेत योजना बनाउँदै गरेको उनीहरूको दावी छ।
र जनता आवास कार्यक्रमबाट त्यही किंगरियन पूर्वैबाट चाहिँ किंगरियन पूर्वमा 52 जनाले समथिङ जनता आवास कार्यक्रमको घर बनाएका छन्। अनि फेरि अहिले यो 75 76 77 कोषमा चाहिँ सुरक्षित नागरिक आवास कार्यक्रममा 137 जनाको वडाबाट सिफारिस भएको छ। अहिले उहाँले टिनको छानो चाहिँ फुसको छानो भएकाले टिनको छानो भनेर यहाँ सब।
नेपालमा प्रजातन्त्रपछि धेरै निर्वाचनहरू सम्पन्न भएका छन्। प्रत्येक चुनावमा हरेक नागरिकका आवश्यकता पूरा गर्ने तथा विकास र समृद्धि हासिल गर्ने नारा लगाइए पनि नेपालगंज उपमहानगरपालिका 22 किंगरियन पुरुवाका नागरिकलाई सरकार आएर केही परिवर्तन महसुस हुन पाएको छैन। विगतमा जेसुकै भए पनि संघीयता लागू भएर नागरिकका लागि तीन तहका सरकार बनिसक्दा समेत बस्तीको अवस्थामा सुधार नआउनु चाहिँ विडम्बना हो। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट मधु पौडेलको रिपोर्ट।